नमस्कार। गृहमन्त्री रमेश लेखक आफ्ना भाषणहरूमा उर्दू साहित्यका महाकवि मिर्जा गालिबका शेरहरू सुनाउन रुचाउँछन्। मिर्जा गालिबका गजलहरू साभार गर्दै उनी भाषण ठोक्छन्। सायद संसदको आजको पहिलो बैठकमा पनि रोस्टममा उभिएर बोल्न पाएका भए उनले मिर्जा गालिबका शेरहरू सापटी लिएर भन्ने थियो होला, मेरो भिजिट भिसा प्रकरणमा कुनै संलग्नता छैन, त्यसकारण मैले राजीनामा दिनु पर्दैन। तर आजको संसद बैठकमा गृहमन्त्री रमेश लेखकका लागि शेरहरू सुनाउने, गजलहरू सुनाउने अवसर प्राप्त भएन, किनकि उनी बहुचर्चित भिजिट भिसा प्रकरणमा प्रत्यक्ष रूपमा मुसिएको भन्दै संसदमा प्रमुख प्रतिपक्षी दलहरूले चर्कोसँगले आवाज उठाए, उनको राजीनामा मागे। राजीनामा नदिएसम्म संसद चल्न दिँदैनौ र यो प्रकरणमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर प्रतिपक्षी दलहरूले भनेका छन्। प्रतिपक्षी दलहरूमा पनि विशेष गरी नेकपा, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले निकै चर्को स्वरमा विगत सम्झाउँदै सम्झाउँदै रमेश लेखकलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु, उच्च नैतिक चरित्र प्रदर्शन गरिदिनु भन्यो। खासमा रमेश लेखकमा त्यो उच्च नैतिक चरित्र भन्ने जिनिस नभेटिएरै सांसदहरूले संसदमा उभिएर ए रमेश लेखकजी, तिमीसँग अलिकति पनि नैतिकता छ भने राजीनामा देऊ भनेर विगतमा त्यही संसदमा प्रतिपक्षीको हैसियतमा उभिएर रमेश लेखकले गरेको एउटा भाषणलाई सम्झाइदिए। 2080 साल चैत 6 गतेको प्रतिनिधि सभा बैठकमा रमेश लेखकले एउटा भाषण गरे। तत्कालीन उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएपछि, अभियोग लागेपछि, प्रश्न उठेपछि सार्वजनिक पदमा बस्न मिल्दैन, अझ मन्त्रीका रूपमा त बस्न मिल्दै मिल्दैन भनेर तिनै रमेश लेखकले भाषण गरेका थिए। पत्यार लागेन होइन तपाईँलाई? सुन्नुहोस् त यो क्लिपलाई।
राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
धेरैले यो देशलाई विगतमा पटक पटक सतीले सरापेको देश भनेर भने। यो पवित्र भूमिलाई न कहिल्यै सतीले सराप्यो, न कसैको श्राप लाग्यो। श्राप लाग्यो, गिद्धे दृष्टि लाग्यो भने केवल सत्तामा पुगेका नेताहरूका कारण मात्रै लागेको छ। पछिल्लो उदाहरण यो भिजिट भिसा प्रकरण। नेपालीहरू कमाउनकै लागि भनेर लाखौँ खर्च गरेर विदेश जान्छन्, खाडीमा पसिना बगाउँछन्। त्यति गर्दा पनि उनीहरूले पौरखले बाँच्न सक्ने वातावरण अझै बनेको छैन, अझै उनीहरूले दुःख पाइरहेका छन्। विदेश गएकाहरू त दुःख गरिरहेकै छन्, नेपालमा भएकाहरूले पनि रोजगारी पाउँदैनन्, भने जस्तो काम पाउँदैनन्, आफ्नो योग्यता र क्षमता अनुसारका अवसरहरू पाउँदैनन्। त्यो अवसर नपाएपछि नेपालीहरू विदेशमा घुम्न जाने नाममा विदेशीने क्रम बढेको छ। यसरी विदेश जानुको अधिकांशको मकसद भिजिट भिसामा त्यहाँ गएर कामै गर्नु हो। यो जुन जत्तिकै काम जत्तिकै छर्लङ्ग छ। तर तिनै नेपाली दाजुभाइ दिदीबहिनीको भिजिट भिसाका नाममा अलिअलि गरेर जम्मा गरेको पैसा पनि एयरपोर्टबाट उड्ने बेलासम्ममा गृहमन्त्रीसम्म मिलेर कप्लक्कै खाँदा रहेछन्। यो तथ्य त पुष्टि भइसक्यो नि एक ढङ्गले। नेपालका पढे लेखेकादेखि लिएर पढ्न नसकेकासम्मको पीडा यति बेला एउटै छ। काम गर्छु भन्यो काम पाउँदैन, काम पाइहाल्यो भने पनि उचित ज्याला पाउँदैन, ज्याला पाइहाल्यो भने पनि बेलामा पाउँदैन। यो एउटा समस्या छँदैछ। कृषि गर्छु भन्यो मल खाद पाउँदैन, उत्पादन गर्यो बिक्री गर्नलाई बजार छैन, बल्ल बल्ल बजार खोजेर बिक्री गर्यो पैसा आउँदैन।
छोराछोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिउँ भन्यो, पैसो जुटाउन सक्दैनन्। निकै ठुलो मोटो रकम विद्यालयलाई बुझाउनु पर्ने परिस्थिति छ। सरकारी विद्यालयहरूमा पढाउँ, सरकारी विद्यालयको हालत तपाईँ हामीले देखेकै छौँ। कहिले आन्दोलन, कहिले सहमति, पढाइ कहिले कहिले। बाउ आमालाई राम्रोसँग उपचार गर्न नपाउने एउटा सन्तानले भिजिट भिसामै भए पनि विदेश छिर्छु, केही पैसा कमाउँछु भनेर नेपालमा भएका दलालहरूलाई निकै मोटो रकम बुझाए उनीहरू विदेश जानको लागि। त्यही रकम पनि बिचौलियाले त खान्थे खान्थे, अब राजनीतिक दलका नेता हुँदा हुँदा गृहमन्त्रीसम्म पुग्न थालेपछि अब तिनका राजीनामा नमागेर कृषकका राजीनामा माग्ने प्रतिपक्षीहरूले गृहमन्त्रीलाई यो प्रकरणमा दोषी देखेरै मागेका हुन्, उनको नैतिकता नभएकै कारण राजीनामा मागेका हुन्। विगतमा उनी के भन्थे, आज त्यही मन्त्रीका रूपमा उनी आज के भन्दैछन्? हुँदा हुँदा पार्टीका मान्छे लगाएर भन्दैछन्, कर्मचारीले बदमासी गर्दा म बौरो मन्त्रीले किन राजीनामा दिने? ए लाजको पसारो, लाजै लजाइसक्यो अब त। कम्तीमा यो प्रकरणमा गृहमन्त्रीले उच्च नैतिक चरित्र देखाउने हो भने if, but, not, comma, full stop केही नभनिकन अहिले तत्काल आजै र यति बेलै राजीनामा दिनुको कुनै विकल्प छैन। किनभने गृहमन्त्री यो भिजिट भिसा प्रकरणमा, सेटिङ प्रकरणमा पूर्ण रूपमा मुसिएका छन्, उनका सचिवालयका कर्मचारीहरू मुसिएका छन् र यति हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब यो प्रकरणमा अनुसन्धान थाल्यो, हत्त नपत्त गृहमन्त्री रमेश लेखक स्वयंले अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई सरुवा गरेर मन्त्रालयमा लिएर आए। उनलाई के लाग्यो भने यसरी रातारात मन्त्रालयमा ल्याइयो भने त पक्राउनै पर्दैन, पक्राउन नपरेपछि विदेश जान भनेर नेपाली जनताले 2 पैसा र 5 पैसा जम्मा गरेको पैसा कप्लक्क खाएको त सबै पच्छ भन्ने सायद लागेको हुनुपर्छ। तर नेपाली जनता, नेपालको सिस्टम र नेपालको कानुन यति कमजोर छैन। गृहमन्त्रीज्यू, तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर प्रतिपक्षीहरूले भनेका छन्। उनीहरूको सम्मान गर्नुपर्छ, तपाईँले नेपाली जनताको सम्मान गर्नुपर्छ। जसको पैसा खानुभएको छ तिनीहरूको पैसाले पोल्छ तपाईँलाई। खानुभएको छैन भने पनि कानुनले तपाईँलाई प्रश्न उठाइसक्यो, तपाईँलाई व्यवहारले प्रश्न उठाइसक्यो, तपाईँले घटना र परिस्थितिले तपाईँमाथि प्रश्न उठिसक्यो। अब राजीनामा दिनुहोस्। भोलि तपाईँ कुनै पनि हालतमा यो प्रकरणमा मुछिनु भएको रहेनछ भने गृहमन्त्री कि तपाईँलाई नेपाली जनता, राजनीतिक दलहरूले प्रधानमन्त्रीको पद नै किस्तीमा बोकेर बुझाउन आउनेछन्। गृहमन्त्रीज्यू, कम्तीमा यो नैतिकता अब राख्नुहोस्। यति भइसक्दा पनि अरूलाई अर्ती उपदेश दिँदै हिँड्न, प्रतिपक्षीका हैसियतमा राजीनामा दे राजीनामा दे भन्दै हिँड्न, गालिबका शेरहरू सुनाउँदै अर्ती उपदेश दिन त बडो सजिलो थियो गृहमन्त्रीज्यू विगतमा, तर आज तपाईमाथि प्रश्न उठेको छ। अब तपाईले निर्णय गर्नुपर्नेछ। उर्दू साहित्यका महाकविका तिनै गजलका शेरहरू उच्चारण गर्दै आफ्नो बचाउमा लाग्ने कि उच्च नैतिकता प्रदर्शन गरेर राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्ने निर्णय तपाईको हातमा छ। हस्त नमस्कार।